माओवादीको योद्धाहरू आतङ्ककारी नै हो, आतङ्ककारी नै हो। त भेडाको निम्ति माओवादी आतङ्ककारी हो। त दिनभरि मान्छेलाई नोकर बनाएर काम लाउने अनि ज्याला नदिने, उल्टै मसँग सुत, मेरो बिस्तारा बन, ओछ्यान बन, बल्ल म तँलाई ज्याला दिन्छु भन्ने ती समाजको निम्ति माओवादी आतङ्ककारी नै हो, आतङ्ककारी बन्छौँ। त एउटा नेपाली एउटा मान्छेले तपाईँको सिलाइदिएको कोट र प्यान्ट, तपाईँको चाहिँ अब बनाइदिएको खुकुरी भिरेर पुरा म चाहिँ यो त राष्ट्रिय पोसाक भन्दै शानले हिँड्छस्, अनि त्यो बनाउने तपाईँको चाहिँ मान्छेलाई छिछिर दूर दूर गरेर राखेर ढोकाको बाहिर राखेर पानी माथिबाट हालिदिने तँहरूको निम्ति माओवादी आतङ्ककारी नै हो। तर ती दलितको निम्ति, महिलाको निम्ति, पिछडिएको वर्गको निम्ति, मधेसीको निम्ति, पूर्वको निम्ति, पश्चिमको निम्ति, सारा मानवको निम्ति माओवादी महान क्रान्तिकारी हो। त रैतीवादी, त भेडावादी, त दासवादी, त हनुमानवादीको निम्ति माओवादी आतङ्ककारी नै हो। यस्तो आतङ्क अब फेरि पनि मचिन सक्छ, फेरि मच्यो भने त्यो आतङ्कको पहिलो निशाना त नै हुनेछस्।